सुरक्षा निर्देशिका प्रत्येक सिटको अगाडि राखिएको छ। उडान अगाडि बढ्नुहुन अनुरोध गर्दछौँ। Ladies and gentlemen, we all are well aware of the present situation of COVID-19. We would assure that Yeti Airlines and Tara Air are implementing the major precautions to minimize the spread. Hence, we would like to request for your support to fight current pandemic by using face mask and visor properly during the whole flight. You are also requested to remain seated and avoid unnecessary movement inside the cabin. Please inform the cabin crew immediately regarding any health issue during this flight. Thank you.
Cabin crew, take a seat for landing.
महिला तथा सज्जनवृन्द, हामी नेपालगञ्ज विमानस्थलमा अवतरण गरेका छौँ। कृपया विमान पुरा नअड्केसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 10 डिग्री सेल्सियस रहेको छ। विमानबाट बाहिर ओर्लिनु अघि आफ्नो सम्पूर्ण सामानहरूको जाँच गर्नुहुन अनुरोध गर्दछौँ। यति एयरलाइन्स तथा तारा एयरको उडान सम्बन्धी जानकारीको लागि कृपया हाम्रा ग्राउन्ड स्टाफसँग सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। यसका साथै जहाजबाट बाहिर ओर्लिँदा कृपया सामाजिक दूरी कायम गरिदिनु हुन अनुरोध गर्दछौँ। यहाँहरूको यो उडान सुखमय रह्यो होला भन्ने विश्वासका साथ पुनः सेवा गर्ने आशा राख्दै बिदा माग्दछौँ। नमस्ते।
नमस्ते पुरुषोत्तमज्यू।
हामी नेपालगञ्ज आइपुगेका छौँ, होइन? एकदमै रमाइलो छ। एकचोटि भइसक्यो नेपालगञ्ज।
गर्नु। चेन खोलिदिइहाल्नु।
अगर कोई एटीट्यूड दिखाना है तो किसी को सामने खड़ा करना पड़ेगा।
ठीक है, यहीं से ये जवाब से शुरू करेंगे सर। ये आगे लिए चलेंगे, देखते रहिए आज तक।
गुड।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका दिनहरू। कति तडपे पर्खिरहे, पर्खे तिमी आएनौ, मेरो नाम अघि त परे, पर्खे तिमी आएनौ, मेरो नाम अघि त परे, सुनिदेऊ यो गीत मेरो, अब रहोस् त्यो प्रीत हाम्रो। हेर्दा हेर्दै पाइछि त्यस्तै आँसु खस्छ थाहा नपाई। सक्ने भए फकाइरहन्थे म मेरी माया तिम्रो हात समाई। कति तडपे पर्खिरहे, पर्खे तिमी आएनौ, मेरो लामो सङ्गीत रचे, पर्खे तिमी आएनौ, मेरो लामो सङ्गीत रचे, सुनिदेऊ।
आरामे के छ र पर अनि सबैजना पर अब तिमीहरू सब आयो भने त एकछिन बनाउला भन्छौ, अनि घरमा गएर त भुलिहाल्छ। जौ हुन्छ, गहुँ हुन्छ, अनि आलु हुन्छन्, फापर हुन्छ, सिमी हुन्छ, त्यति हो।
कति राम्रो मेकअप भने मेकअपै हुने है, बाउलाई जस्तै उनीहरूले।
फर्स्ट ट्रिपमा एउटा, सेकेन्ड ट्रिपमा एउटा आएको नि सामान त। अन्त त्यो लाने मान्छेको गल्ती हो नि त।
कति 100 हाल्ने होइन?
पिएल अगाडि छ होइन राजा, यो अगाडि यसरी हुनु पर्यो।
यहाँदेखि यो हेडक्वार्टरदेखि उता निजारा पुलसम्म 300 छ सर। यता पारीसम्म गएको मिलिचौर घाँसे मैदानसम्म 500 रुपियाँ सर। यता ठाकुरनाथ भन्ने ठाउँ छ सर एउटा, त्यहाँसम्म गएको 700 लिन्छ सर।
त्यहाँ गएर फेरि फर्काइदिन्छ कि के?
त्यो पुऱ्याउनु छोड्न मात्रै त्यही हो सर। यता अपडाउनको त्यही 750 लिन्छ, यता कति लिन्छ बाजे? अपडाउनको ठाकुरनाथ 1000 रुपियाँ यताको ठाकुरनाथ अपडाउन सर, यताको 500 अपडाउनमा यता छोडिदिन्छ सर।
जिग्री नि
उमेरले खोज्दो रहेछ मान्छे।
त्यो के किनेको थिएँ अस्ति हामीले? त्यो त्यहाँ चाहिँ कसरी पुग्नु हामी?
हिसाब गर्दै बोटमा हो।
ए अच्छा।
चिया खायो भने
एकदमै मुगुमा हामी यो रारा आएका छौँ। यो एकदम अर्ग्यानिक भान्साघरमा छौँ। यहाँभित्र
यो कस्तो फिल भइरहेछ तपाईँ यो अर्ग्यानिक भान्साघरमा हुँदाखेरि?
प्योर गाउँले रमाइलो लागिरहेको।
ए, अनि यहाँ पाकेको आगोमा पाकेको आगो तापेर खाएको स्वाद फरक हो?
अभियसली त्यो त फरक भइहाल्छ, किनभने हामीले नखाएको कुरा होइन त्यो, र नभोगेको कुरा पनि होइन। यस्ता ठाउँ धेरै ठाउँमा जानुपर्छ, फरक खालको एउटा रमाइलो त्यो खालको महसुस भइरहेको।
हामी कलाकारको लाइफ कहिले 5 स्टार, कहिले कहाँ कहिले कहाँ है,
एडजस्ट गर्न सक्नुपर्छ। त्यसै कलाकार बन्न कहाँ सजिलो छ र, कति कुराहरू कम्प्रोमाइज गर्न सक्नुपर्छ अनि मात्रै कलाकार बनिन्छ। चिसो यो मुगुको के अरे यो राराको, हिजो चाहिँ राराको सिरेटो एकैछिन रमाइलो गरेको चिसो लागिहाल्यो। के गर्ने हजुर, ज्यान अलिक कमजोर छ क्या।
यो कोभिड-19ले गर्दाखेरि चाहिँ फिल्म इन्डस्ट्री नै एकदम निष्क्रिय भइरहेको अवस्थामा चाहिँ एउटा राम्रो म्युजिक भिडियो बनाऊँ भनेर बेबी दिदीले चाहिँ राम्रो गीत लिएर आउनुभयो। आकाश सरसँग भेट भयो। अनि त्यसपछि गीत त बनाउने होइन, अब धेरै ठाउँमा नेपालको धेरै ठाउँहरू एकदम राम्रो राम्रो ठाउँ छ। रारा राष्ट्रिय निकुञ्जको पर्मिसनको लागि 2-3 दिन धाइयो, पर्मिसन बल्ल बल्ल आइपुग्यो। त्यसपछि आर्मीले पनि हामीलाई पर्मिसन दियो। अनि त्यसपछि हामी नेपालगञ्जको लागि काठमाडौँबाट हिँड्यौँ। अलिकति प्लेन डिले भएको कारणले एयरपोर्टमा धेरै धेरै बस्यौँ हामी, 2-3 घन्टा बस्यौँ। त्यसपछि यता ताल्चा एयरपोर्टको लागि हामी प्लेन कुर्दा कुर्दा र राम्रो ठाउँ थियो, अब फोटोसोटो खिच्दा पनि एकदम लेट भयो। ताल्चा एयरपोर्ट हामी लगभग 5 बजे ल्यान्ड गरेका थियौँ होला सायद। त्यसपछि त्यो एकदम सुन्दर देश हाम्रो नेपाल, ताल्चा एयरपोर्ट वरिपरिको रमणीय स्थल खिच्दा खिच्दा हामी त झमक्क साँझ पऱ्यो। त्यसपछि त्यहाँबाट हामीले जिपमा सामानहरू राखेर चाहिँ जहाँसम्म मोटर आउँछ त्यहाँसम्म आइयो। त्यहाँ घोडामा सामान यताउता मिलाउँदा मिलाउँदै एकदम रात पनि पऱ्यो। रातको परिवेशमा पनि एकदम इन्जोय गर्दै रमाइलो गर्दै हामी यो ठाउँमा छौँ। अनि हामी अहिले चाहिँ यो वातावरणमा चाहिँ एकदम होमस्टेमा बसिरहेछौँ।
हामी त अब यतै रमाइलो मान्छौँ होइन, हजुरहरू अब यस चिसाले अब यताउति के भन्नुहुन्छ?
वीरबहादुर विश्वकर्मा सर, अनि म रारा पर्यटन विकास समितिको सहसचिव हो सर। अनि यो ताल वरिपरिकाहरू जो जति छन् नि प्राइभेट होटलतिर जान्छन् सर।
अनि हाम्रो यो विशेष गरी यो रारा मुर्मा होमस्टे भनेको हाम्रो पर्यटन विकास समितिद्वारा नै निर्माण चलाएको हो। अनि हाम्रो केही पैसा यो आम्दानी हजुरहरूको केही अब खर्च बमोजिमको पैसा हाम्रो अब समाज यो सबै जनसमुदाय मार्फतद्वारा अब हाम्रो जम्मा हुन्छ सर। उनीहरू पर्सनली फाइदा लिनुभन्दा केही गाउँ समुदायको केही रोजगारी अनुसार अब यो होटलको केही आमदानी बढोस् भन्ने अब बढ्यो भने सर हामी सब समुदायमा को जम्मा हुन्छ सर पैसा। हामीले पर्सनली अब तपाईँको अरू अरू होटल जस्तो हामीले पर्सनली होटलको हामीले त्यो खल्तीमा हाल्न पनि मिल्दैन सर। सामूहिक तरिकाले अलि यो बजेट सबै काम सामूहिक खर्चमै परेको हुन्छ क्या सर। त्यसरी नै हामी आउनुहोस्, केही अब हाम्रो मुर्मा गाउँ समुदाय जनताहरू केही अब दुई चार पैसा कमाउने मौका पनि अनि हजुरहरूलाई यतिकोसम्म देख्ने अवस्था पनि हाम्रो गाउँघरको मान्छेले पाउन् भन्ने हिसाबले सर आउनुहोस्, हाम्रो रारा मुर्मा होमस्टेमा स्वागत छ हजुरहरूलाई, बस्नुहोस्।
सब लास्टमा खाइदिनु।
ड्रोनको कुरा लेखाएको थियो। यसरी हेरेर आउँछ नि त यिनीहरूले।
आइहाल्छ है। अलि सत्त मठक्क परेर बिस्तारै हेर्छन् पर।
यहाँ चाहिँ आउने बित्तिकै दार्जिलिङ जस्तो चौरस्ता फोटो खिचेको
हो सर, त्यस्तै हो। अनि यहीँनिर सजिलो छ, सबले यहीँबाट खिच्ने हो कि।
काठमाडौँ सुन्दाना
तर हामीले हिजो खिचेको एङ्गलहरू चाहिँ त्यो फ्रेसै हो।
त्यसलाई के गरेको त जग्गाटाको कि एक्चुली कपाल कोरिदिएको कि?
भयो। तिम्रो?
धनबहादुर विक।
अनि कति क्लासमा पढ्छौ?
4।
म 6।
6मा। कुन हो स्कुलको नाम के हो?
भने एकै त।
अनि
श्री महादेव आधारभूत तालचमुख।
ए अनि अलि यहाँ चाहिँ के गर्न आएको?
यहाँ घोडा चलाउन।
ए
घोडा चलाइरहेको छौँ। अनि यसो कोही मान्छेहरू पाएपछि लग्ने, नत्र घरमा जाने।
ए
मान्छेहरू तर ल्याएर आएछौँ, उता फोटोसोटो खिच्दैछन्। अनि हामीहरू मुर्मोटोप जाने भन्छन्, अनि घोडा लगेर जाने।
अहिले मुर्मोटोप जाने भन्छ।
ए मुर्माटोप। ए यहाँ राराबाट मुर्माटोप जानलाई कति पर्छ, कति टाइम लाग्छ?
त्यहाँबाट घोडामा गएपछि 2 घन्टा, नत्र 3-4 घन्टा।
हिँडेर गए 3-4 घन्टा।
3-4 घन्टा लाग्छ। बाहिरबाट आउनुलाई 3-4 घन्टा लाग्छ। तिमीहरू हिँडेर जाँदा कति टाइम लाग्छ?
हामीहरू त 2 घन्टामा छिटो गइहाल्छौँ। यो तालको वरिपरि एक राउन्ड हानेपछि त्यस्तै 3000।
3000।
अनि माथि मुर्मोटोप लगेको चाहिँ 1500 2500, त्यस्तो फिक्स छैन रेट।
ए
जति पनि हुनसक्छ।
अनि भोलि पर्सि ठुलो भएपछि के बन्ने मन छ तिमीहरूलाई?
ठुलो मान्छे।
ठुलो मान्छे बन्ने हो, खै के हुन्छ हेरौँ, समयले कहाँ लाग्छ त्यो चाहिँ।
कति मिनट लाग्छ भन्दैछ त्यो?
त्यतिखेर त बिहे पनि फरक परेन।
कसले बस्या हुन् यता घुम्छ।
के हो घुमा घुमा
यसमा एउटा गाउँ थियो गरे, अनि त्यो गाउँमा अनि साधुहरू आए। साधुहरूलाई खानेकुरा केही नदिएर अनि उसले सरापेर ताल भयो भन्ने कुरो सुन्या हो। हुनु पनि त्यस्तै त्यस्तै लाग्छ। अब यहाँ पानीको निकासी हुने ठाउँ आउने ठाउँ यहाँ कहीँ पनि छैन। निकासी हुने ठाउँ एउटा निजारब भन्ने ठाउँमा निकासी छ। अनि त्यसपछि अनि यो तालको निकासी कहीँ पनि थिएन रे। अनि छायानाथ ठाकुरजी भन्ने ऊ त्यो हिमाल त्यो हो। अनि त्यो हिमालबाट बाण हानेर अनि उसलाई छायानाथ जाँदैन। त्यो अब यता ताल यता पूर्वतिर ढल्क्यो यहीँ तीर्थ हुन्छ, पश्चिमतिर ढल्क्यो भने ताल चाहिँ तीर्थ हुँदैन। यस्तो घोडा कुना अनि यस्तो बाण हानेको एउटा छायानाथ जानुभयो होला, हजुर देख्नुभयो होला, हिजो जानुभएको थियो। अनि त्यहाँ मन्दिर छ, यहाँ ऊ कुनामा छ मन्दिर। अनि त्यहाँ यस्तो छाप भएको यस्तो गरेको त्यहाँ चिन्ह छ। 32 सालमा सारे अरे 32 सालमा यहाँको निकुञ्जको रारा छाब्रो दुईवटा गाउँ, यो गाउँ छाब्रो भन्थ्यो। ऊ त्यो देखिने एउटा घर देखिन्छ, त्यो चाहिँ रारा भयो। रारा त्यो शाह बस्ती, यहाँ बुढा बस्ती। अनि यो गाउँ अनि अहिले कर्णाली त्यो उता हाँस्तीसर चिसापानीमा सराई बसाइ त्यहाँ छ। अनि यो सरकारले चाहिँ यो राष्ट्रिय रारा राष्ट्रिय निकुञ्ज राखेको छ।
हामी यता झ्यारी।
भात दाल तरकारी पकाएर खाइसिदिइहाल्यो।
बड्डा के ल्यायो उनी?
तरकारी खसी हजुर।
गुरुजी तपाईँको क्यामेरामा फोटो खिच्दैछ न।
ला पिचकिलालाई पो मन पराएछ।
खसी हो कि च्याङ्रा हो यो?
खसी खसी। पैतो हजुर 9000।
यो त झन् घोडामा जन्मेको होला। जम्प गर त्यहाँबाट, जम्प गर। आइज यता। यहाँ आइज। जाउँ तल तल।
ओ तल जानु पर्ने? जाउँ
तान।
गीतको सुरुवातमा मलाई अब उमा बेबीजीले गीत सुनाउनु भयो। त्यतिखेर रफ थियो, अझ कम्प्लिट गीत बनिसकेको थिएन। अनि त्यसलाई चाहिँ मलाई म्युजिक पनि मन पर्यो, त्यसको वर्डिङ्स पनि मन पर्यो, एकदम रोमान्टिक किसिमको थियो।
त्यो पानीमा गर्नु।
अनि त्यसपछि जेबी घलेजीले लेख्नु भएको गीत, जितबहादुर घलेजीले, या त्यसपछि अनि सङ्गीत के थियो हाम्रो या बाबुल गिरी भाइको सङ्गीत असाध्यै मिठो सङ्गीत पनि लाग्यो मलाई।
जितबहादुर घलेजी, DSP, बाबुल गिरी।
त्यसपछि ल अब काम गर्ने भन्ने सिलसिलामा अनि हामीले एकछिन बसेर हाम्रो कोरियोग्राफर कमल राई सर, उमाजी, म बसेर अनि हामी डिस्कस गरेर अनि फेरि पछि एउटा दिमागमा स्टोरी आयो। अनि त्यो स्टोरीलाई लिएर नै हामीले फलो गरेर अगाडि गयौँ। र के छ भने लकडाउन खुलेपछिको एउटा यति ठुलो ट्रुप जुन क्रू लिएर हामी रारासम्म आएको यो पहिलो नै सङ हो। किनकि लकडाउन खुल्नुभन्दा पहिला त दुई चारवटा मात्रै 8जना 9जना सानो ट्रुप गएर बनिरहेको थियो भने हामीले यति 17-18जना ठुलो एउटा क्रू लिएर आएर छायाङ्कन गऱ्यौँ। र त्यसमा अब पुरुषोत्तम प्रधान क्यामराम्यान होइन, उमा बेबी आफै एज एन एक्ट्रेस पनि खेल्नु भएको छ, म एज अ एक्टर पनि उत्रिएको छु, कमल राईजीको कोरियोग्राफी छ। यो सबैले गर्दाखेरि अनि हामीले जुन मेहनत गऱ्यौँ नि, डेफिनेटली त्यो मेहनतको कलर, मेहनत चाहिँ सिनेमामा यो जुन सङमा चाहिँ झल्किन्छ। र यहाँ हामीलाई चाहिँ सबैभन्दा कि आर्मीसँग पनि रिलेटेड भएको स्टोरीको नाताले हामीलाई आर्मी हेडक्वार्टरबाट पनि सहयोग भयो।
यो पनि जानुपर्छ, 3 वटा।
वहाँबाट हामीलाई राराको
हुँदैन म त कम्प्युटरमा काम गर्न आँटिसकेँ।
मा उहाँहरूले इन्फर्म गरिदिनु भयो र राराबाट पनि हामीलाई चाहिँ सम्पूर्ण कुरा आर्मीबाट सहयोग भयो र वेपन्सदेखि लिएर सबै कुरा।
आँटेन, छ आँटेन।
यस टोटली गीत चाहिँ नि असाध्यै राम्रो बनेको छ, किनकि एउटा स्टोरी पनि बोकेको सिनेमा छ। सबैले त्यत्तिकै मेहनत गर्नुभएको छ गीतमा र यसलाई हेरेपछि चाहिँ एउटा सिनेमा नै बनिरहेको भन्ने फिल भइरहेको थियो। हामीले त्यही किसिमले त्यति नै मेहनत गरेर एउटा म्युजिक भिडियो भनेर हामीले गरेनौँ कि एज हामीले फिल्म नै गरिरहेछौँ भन्दा किन कम्प्लिटली हामी फिल्मकै क्रु छौँ, मेम्बर छौँ सबैजना।
भएन।
त्यसले गर्दाखेरि एउटा ब्युटिफुल सङ बनेको छ। त्यो राराको वरिपरि म त फर्स्ट टाइम आएको, तर त्यति साह्रै दुःख चाहिँ लागेन अन्त जस्तो, धेरै हिँड्नुपर्ने भएन कि हामी नजिकै बसेका थियौँ। र त्यसपछि त्यो मेन कुरा चाहिँ गीतको वेदरले साथ दियो हामीलाई चाहिँ नि। हामीले स्नो हिउँ त हामीले पाएनौँ, तर जुन एउटा ब्युटिफुल लाइटिङ हावा चल्थ्यो अरे 12 बजेपछि, हामीले बेलुका 4-5 बजीसम्म काम गर्न पायौँ। I thought that's our good luck हो। कम्प्लिटली सिनेमामा काम गर्दाखेरि मैले पनि म म्युजिक भिडियोमा एज एन एक्टर धेरै खेलेको छैन, अनि उमा बेबीसँग मैले काम गरेँ र उहाँको काम गर्ने तरिका, टेक केयरिङ गर्ने तरिकाहरू सबै धेरै राम्रो लाग्यो मलाई एकदमै उहाँको। र अनि एउटा सब्जेक्टलाई भनेपछि बुझ्ने, काम गर्ने तरिका मलाई मन पऱ्यो। अब कमल राईजी त डेफिनेटली मेरो फर्स्ट मुभी रणभूमिको नै उहाँ कोरियोग्राफी हुनुहुन्थ्यो, कोरियोग्राफर हुनुहुन्थ्यो। यसमा जुन किसिमको मेरो एउटा थट थियो, कन्सेप्ट थियो एउटा एज अ डिरेक्टरको, त्यसलाई फुलफिल गरेर निस्केको छ यो म्युजिक भिडियोमा। That's why music video fantastic राम्रो बनेको छ।
उमा र मेरोबाट आउँछ कुरा। अब उहाँनिर अब कोरोनाले गर्दा उहाँ हुनुहुन्थ्यो गान्तोकमा पनि बात भइरहन्थ्यो, गाना गर्नुपर्छ भन्ने कुरो त्यहीँबाट स्टार्ट भएको।
यो छोडो न यो।
पछि आएपछि त्यहाँदेखि हामी के घरमै अलिअलि बसेर डिस्कस गऱ्यौँ। अन्त मतलब यो आकाशजीलाई पनि इन्भल्भ गऱ्यौँ, त्यो धेरै कुराको हामीलाई मद्दत भयो।
र पुरुजी पनि आउनुभयो। एउटा small crew but beautiful crew. We work hard, we are successful. Thanks to all my क्रुजहरू होइन, किन एक्सपोनेन्ट पर्सनहरूले भाग लिएको छ यसमा, ऋतु राणाजीदेखिको लिएर आकाशजीले, उमा बेबी, इभन पुरुषोत्तमको क्रु त भन्नै परेन। इभन हाम्रो गेस्ट पनि आउनुभएको छ, हाम्रो अन्जु पौडेल, के अरे मन्जु पौडेल पनि सँगसँगै हुनुहुन्छ हामीलाई ठेलठाल गर्नुको लागि। सोचेको भन्दा धेरै माथि पाएको छु। ड्रिम कम्स ट्रु भने जस्तो मेरो लागि रारा आउनुलाई। उहाँलाई भन्थेँ, उमा रारामा गरौँ, रारा गरौँ भन्दाखेरि सबै सके पनि सुटिङ पनि फर्किँदैछ आज हामी। That means we are successful न, होइन?
Very, very.
We work very hard, but every पर्सनहरूले आफ्नो काम बहुत सिन्सियरसँग गर्यो। I'm very much happy and after long time मैले काम गर्नु पाएँ पुरुषसँग र हाम्रो आकाशीसँग। It's good, राम्रो लाग्यो, मजा लाग्छ।
हामी उसमा रारातालमा आएर चाहिँ 3 दिन सुटिङ गऱ्यो लगभग। आज अब अलिकति बाँकी छ, अब आज गरेर अनि हिँड्ने हामी तालजा एयरपोर्टमा, त्यहाँबाट अब नेपालगञ्ज जान्छौँ, त्यहाँ बस्छौँ। तर यहाँ बसुन्जेलको चाहिँ एकदम रमाइलो लाग्यो क्या। वेदर पनि एकदम फ्रेस थियो, एकदम फ्रेस खुल्ला थियो।
ल त्यो पनि म गर्न सक्छु।
अनि चिसो पनि त्यति लागेन, पहिला चिसो थियो भन्थ्यो, अब त्यही अनुसारले अब हामी लुगाहरू यसो लिएर आएको थिएँ, तर खासै चिसो त अब त्यति लागेन।
अब के गरौँ?
बिहान बेलुका अलिअलि हो त्यतिखेर, त्यति त अब हिँडेर जाँदाखेरि नै अलिकति तात्तिन्थ्यो जिउ। अनि रमाइलो लाग्यो यहाँ आएर चाहिँ होमस्टेमा बस्दा एकदम। अब डुङ्गा चढ्यो यहाँको, एकदम रमाइलो छ।
दरिया बिहान बिहान पल्टी, दरिया बिहान बिहान पल्टी, दरिया च्यापन खाँदैछ कठै, बरिया च्यापन खाँदैछ कठै, दरिया सुटिनको सामान लगी, दरिया सुटिनको सामान लगी, दरिया रारामा जाँदैछ कठै, बरिया रारामा जाँदैछ कठै। धन्यवाद, यति हो।
त्यो आफै अफ भयो त्यो। के पनि निकाल्दै।
जाउँ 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 जाउँ। छ।
पुलमा एक ठाउँ, अनि उता मन्दिरमा एक ठाउँ, अनि माथि उता एउटा के भन्ने ठाउँ छ कि उता, त्यहाँनिर छ आर्मी ब्यारेक भन्ने उतापट्टि।
ए।
अनि त्यहाँ सिद्धिएपछि चाहिँ अब सिद्धिन्छ होला क्याम्प फायर।
यो गीतको लागि हामी यति दुःख गरेर रारासम्म आइपुगेका छौँ भने यो गीत चाहिँ हाम्रो घलेज्यूले लेख्नु भएको थियो। मैले दाइलाई भने, दाइ एउटा यस्तो गाना लेख्नुहोस् भनेर चाहिँ हामी बसेर कुरा गर्थ्यौँ, कस्तो खालके भनेर चाहिँ गाना बनायौँ हामीले 2 दिनमा है, कमल सर, म अनि घलेजी भएर। त्यसपछि ल हामी सिक्किममा सुटिङ गर्ने है भनेर चाहिँ एउटा टिम बनाएको थिएँ त्यतिखेर होइन, सिक्किम जाने, सुटिङ गर्ने अनि फर्किने, म्युजिक भिडियो एक दुईवटा गरौँ भनेर स्टकमा मैले गानाहरू रेकर्ड गरिरहेको थिएँ। त्यसपछि लकडाउन भइहाल्यो। त्यसपछि फेरि त्यो गाना सुन्दा सुन्दा यति मिठो हुँदै गयो है। मैले कमल सरलाई, सर यो गाना त राम्रो बनेछ, म्युजिकहरू पनि राम्रो भएको छ, के गर्ने भन्दाखेरि आएपछि सल्लाह गरौँ न भन्नुभयो। म आएँ सिक्किमबाट होइन, आइसकेपछि पहिला गानाको विषयमा डिस्कस गर्नुभयो। त्यसपछि ल नि त हामी यहीँ सुटिङ गरौँ होइन, किन लकडाउन पनि भएको, साथीभाइ भेटघाट पनि हुन्छ, हामी सुटिङ गरिहाल्ने भन्ने कुरा भयो। त्यसपछि मेल आर्टिस्ट त चाहियो होइन, को लिने त भन्दाखेरि आकाश सरसित एकचोटि कुरा गरौँ न त भन्ने कुरा भयो। फेरि आकाशजीसित हामीले कुरा राख्यौँ, उहाँले पहिला गाना पठाइदिनुहोस् न भन्नुभयो। गाना पठाइसकेपछि उहाँलाई एकदमै राम्रो छ, त्यसलाई केही चिजहरू मिस भइरहेको छ, त्यसलाई म करेक्ट गर्छु भने एज मैले उहाँ आफै डाइरेक्टर हुनुहुन्थ्यो नि, जे गर्नु छ जस्तो गर्नु छ डाइरेक्टर साहब, यो एउटा कन्सेप्ट निकालेर यो राम्रो म्युजिक भिडियो बनोस् भन्ने मेरो चाहना थियो। उहाँले त्यस्तै कोअपरेट गरिदिनु भयो मलाई। र यो कोअपरेट भन्दाखेरि पनि मैले यति मुभी बनाएँ, यति फिल्महरू खिचेँ होइन, यति ब्युटी लोकेसनहरूतिर म जान्छु जहिले पनि, सिक्किम भयो, कहीँ पनि कुनै पनि स्थानमा यो चिजमा चाहिँ यस्तो राम्रो छ अरे भन्दा म त्यहाँ पुग्छु कि, मेरो चाहना हो त्यहाँ राम्रो लोकेसनहरू निकाल्ने। टक्कै राराको कुरा गर्दाखेरि मलाई पनि एकदम रारा आउनु होइन, नेपाल घुम्न, मैले धेरै सुटिङ गरेँ तापनि सुटिङ चाहिँ मेरो इन्डियातिर हुन्थ्यो बेसी, नेपालतिर गरेको छुइनँ। तर यहाँ आइसकेपछि यस्तो राम्रो लोकेसन रहेछ, मैले मिस गरेको रहेछु फिल्मतिर होइन, गरेको भए हुन्थ्यो, मलाई एउटा गाइडनेस गरिदिएको भए कसैले हुन्थ्यो भन्ने कुराहरू पनि छ। अनि त्योभन्दा पनि यो टिम पनि एउटा भयो, म्युजिक भिडियो बनाउनुको लागि एउटा टिम चाहिन्छ है। जस्तो पुरुजी हुनुहुन्छ, हाम्रो दिलीप भाइ भयो, कमल सर भयो होइन, अनि सबैजना छौँ हामी यहाँ, धेरैजना छौँ, कतिजनाको नाम मैले लिन सकिनँ। कोअपरेट पाएँ मैले, माया पाएँ होइन, उहाँहरूले यति यो सुटिङ सकेको मलाई थाहै भएन कि।
लाइलीको पाता फुलो फुल्दो त होला र तेरीका रात सम्झना बिर्सनुलाई र तेरीका रात सम्झनु बिर्सनुलाई खेल्न लाग्यौँ क्यार सम्झना बिर्सनुलाई मेरो माया प्रीति सबैलाई बुझाउनुलाई र तेरीका रात सम्झना बिर्सनुलाई र तेरीका रात सम्झनु बिर्सनुलाई खेल्न लाग्यौँ क्यार सम्झना बिर्सनुलाई मेरो माया प्रीति सबैलाई बुझाउनुलाई।
फाइनल्ली रारा भिजिट गर्न पायो। I'm so lucky, किनभने यो मेरो एउटा सपना पनि थियो। हुन त मेरो त्यस्तो विशेष कामले यहाँ उपस्थित होइन, जस्ट एउटा गेस्टको रूपमा यो टिमसँग, यो क्रुसँग इन्क्लुड भएर यहाँसम्म आएँ। मेरो प्रिय मित्र, अत्यन्तै मेरो प्रिय चाहिँ उमा बेबीको आफ्नै एउटा गीतको म्युजिक भिडियो सुटिङको क्रममा हामी सबैका प्रिय व्यक्तित्व आकाश अधिकारी दाई, त्यसै गरी सम्पूर्ण इन्टायर टिम, एकदमै रमाइलो टिम, कोअपरेटिभ टिम। र मलाई एउटा कुरा चाहिँ अचम्म लाग्यो कि यो मेरो पहिलो अनुभव पनि हो। वास्तवमा मुभीहरू बनाउन एकदमै गाह्रो विषय रहेछ। हामी त एज अ सिङ्गर स्टेजमा जान्छौँ, एज अ होस्ट बोल्छौँ, गाउँछौँ, स्टुडियोमा जान्छौँ, एउटा गीत गाउँछौँ, म्युजिक भिडियो गर्ने क्रममा पनि नर्मली लिपसिङको लागि उपस्थित भइन्छ। त्यति ठुलो त्यस्तो दुःख कष्ट जस्तो लाग्थेन होइन। तर जति मैले तपाईँहरूको टिममा तपाईँहरूले गरेको मेहनत देखेँ, पुरुषोत्तम प्रधानजीको एउटा क्रु मेम्बर छुट्टै छ हामीसँग, ऋतु राणा हुनुहुन्छ दिदी ब्युटिसियन, त्यस्तै अन्य टिमहरू यति मेहनतको साथमा लागिपर्नु भएको छ। साँच्चै नै मेरो बसाइमा त म अब अलिकति हाई अल्टिट्युडले पनि होला, सोइलिङ पनि भए जस्तो फिल भयो, रुगाखोकीले पनि ग्रस्त भए जस्तो भए। म केही काम नगर्ने मान्छे चाहिँ एकदमै पेसिभ छु। तपाईँहरू चाहिँ यति एक्टिभ देख्दाखेरि ओहो, उहाँहरू त कति मेहनत गर्नु हुँदो रहेछ, मैले त अझै धेरै कुराहरू गर्न छ जस्तो लाग्यो। तपाईँहरूको मेहनतप्रति मेरो हृदयदेखि नै सलाम छ। र रह्यो अब अनुभवको कुरा त वास्तवमै रारा एउटा यो प्राकृतिकको सुन्दर अनुपम उपहार नै हो हामी नेपालीहरूको लागि। यो जुन एउटा नेपालको आइडेन्टिटी पनि हो, मुगुको लागि त कुरै नगरौँ। यो भेट्ने अवसर दिने साथी उमालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आवाज पनि एकदमै डिम भइराखेको छ। अझ हामी बेलुका बेलुका क्याम्प फायर गर्ने, दोहोरी गाउने, रमाइलो गर्ने त्यो माहौल चाहिँ छुट्टै खालको माहौल बनेको थियो। फाइनली भन्नुपर्दा मैले एकदमै इन्जोय गरेँ। जो मेरो आफ्नो कामको लागि आएको भए सायद यति इन्जोय हुने थिएन होला। म एज अ गेस्टको रूपमा आउँदाखेरि हरेक कुराहरू हेर्ने, हरेक कुराहरू बुझ्ने अवसर पाएँ। त्यहाँको स्थानीयवासीहरूसँग कुराकानी गर्ने कुराहरू, त्यहाँका स्थानीय कुराहरूको बारेमा जानकारी लिने कुराहरू, धेरै कुराहरू गर्ने अवसर पाएँ। त्यसैले I'm so happy. हृदयदेखि नै धेरै धेरै धन्यवाद प्यारी प्यारी मित्र उमा बेबी एन्ड इन्टायर टिमलाई। Thank you, love you all.
यो सुटिङमा चाहिँ नि यस्तो लाग्यो कि हामी सुटिङको युनिट जस्तो लाग्यो, एउटा फ्यामिली जस्तो भएर आयौँ। र यो गीत यति राम्रो भएको छ, आकाशजीले राम्रो गर्नुभएको छ, उमा बेबीले यति राम्रो गरेको छ र कमल दाईले पनि यति राम्रोसँग प्रेजेन्ट गरिदिनु भएको छ कि यस्तो गर्नुपर्छ भनेर। अनि सबैभन्दा फर्स्ट लेभल हामीलाई इन्टरटेनमेन्ट गर्ने हाम्रो मन्जु पौडेल, उसले बेला बेलामा हामीलाई दोहोरी गीत गाएर हामीलाई इन्जोय गर्ने, हामीलाई फ्रेस बनाउने काम गरिरहेको थियो। र भाइहरू सबैले एकदम साथ दिनुभयो। र अलिकति मलाई पुरुले पनि कति ठाउँमा चाहिँ नि दिदी यो भएन भन्ने एउटा जुन सिकाएर जसले मलाई सिकाउँछ मलाई एकदम हृदयदेखि उसलाई धन्यवाद दिन चाहन्छु। पुरु तिमीलाई पनि धन्यवाद छ।
किनभने कति कुराहरू सबै मै मात्र पर्फेक्ट छु भन्न चाहन्न, किन कहिले काहीँ बिग्रिन पनि सक्छ। र आज सायद यो मेरो जिन्दगीको एकदम मेमोरी हुनेछ। अब हाम्रो जुन मेहनत गरे अनुसारको चाहिँ नि हामीले पुरुको मेहनत, हामी हाम्रो सबै टिमको मेहनतहरूको चाहिँ नि एकदम सक्सेस होस् भनेर भगवान्सँग यही कामना गर्छु।
My goodness.
5000।
चेक चेक चेक।
हिँड्ने।
बाहिर निकाले हो भनेको।
Thank you गुरु, हाम्रो फोटो खिचेकोमा हामी खुसी छौँ।
लभली।
तथा सज्जनवृन्द, हामीहरू भर्खरै त्रिभुवन विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। कृपया विमान पुरा नरोकिएसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला।
सेरु।
ट्याग भयो ग्रुपको? तपाईँहरूले ट्याग दिनुभयो?
सबै सामान दिनु।
जाने बेलामा झगडा गर्नुपर्छ मसँग। के खाने भने हान्ने हो।
आज हामीले भात के खाने भनेको
खोजेको हो।
किन भन्नु पर्यो?
हजुर।
होइन बुढो, यो यतै हो। रेडी जाने राख बल्ल। बानेश्वर दिने माथि राख।
नमस्ते।